त्यसमा मैले 5वटा क्यारेक्टर गरेछ कि सासुरा, बुहारी, प्ले बोय, हिरोनी सबै मै म। मेरो कान्छी छोरी हिसी गागा, ऊ त मभन्दा फेमस हो युट्युबको, त्यो चाहिँ जर्मनमा बस्छ। त्यो पर्नु लाग्यो जहिले पनि छुर्छ कि। उसलाई चाहिँ सिरियस नलिनु, 1 महिना लाभ गर्ने 2 महिना झगडा गर्ने होइन कि लाभ नगर्नु, गरेपछि मर्नेसम्म नछोड्नु रे कि।
भनेपछि
यो टाइममा लाभ गर्ने त आउँछ त, लाभ गरेर भएन नि त।
के हो खास?
अब जिस्काउने त जिस्काइहाल्छ नि, ऊ त्यो फुल राम्रो छ भने मैले भन्दा ऊ त्यो फुल मैले टिपे पाउन भन्छ नि त, होइन? फुल राम्रो कसले लाउनु मन लाग्दैन, खाना मिठो कसले खानु मन लाग्दैन। ओ my God, don't ask me. अहिले सबै सिङ्गल है, दर्शकबिन कोही छ भनेको तपाईँको आवाज जस्तो सुन्दर हेर्न आएको रे मलाई के च्यानल। अब पहिले हाम्रो उज्जवल भविष्य टिभी 6 लाख पुगिसक्यो होइन, फेरि चाहिँ हेलाम्बुको कोइली भनेर भनिन्थ्यो। अहिले भर्खर मात्रै उहाँहरूले तपाईँको त हामीले त्यो बोली नै मनपर्छ रे, thank you दर्शक रे के। अस्ति एकचोटि मैले के भन्यो भने मलाई अलि सन्चो छैन भन्ने बित्तिकै 100 भरिले चाहिँ प्रे गरेर पठाएछ कि तपाईँ बिरामी हुनुहुँदैन, तपाईँ जस्तो मान्छे हामीलाई चाहिन्छ, तपाईँ हामीलाई हाँसाउँछ भनेर। Thank you दर्शकबिन। अहिले बिरामी छु, त्यो मसँग 10 लाख पैसा छ, त्यो
फेरि आज कोट पनि लाउनु भएको छ, खास के हो कारण?
माले योभन्दा धेरै नगाउँ, म्युजिक भिडियोलाई राख्नु पऱ्यो नि त। दर्शकबिन वाक्क हुँदैन भनेको, जेरी पनि धेरै खायो भने वाक्क हुन्छ नि। बिरानो हाम्रो यो देशमा है, बिरानो हाम्रो यो देशमा, बसाउँदा बानी धन छैन, नेपाल छोड्नु मन छैन। बसाउँदा बानी धन छैन, नेपाल छोड्नु मन छैन। कुर्कुच्चा छुयो जामाले, मन पर्यो एउटा लामाले, छर्केमा आँखाले नहेर, गाली पो गर्छ कि आमाले, है गाली पो गर्छ कि आमा।
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु जतिजनाले चाहिँ उज्जवल भविष्य टिभी त्यस्तै गरी टुक्की नेपाल हेरेर बस्नु भएको छ, यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ म उमेश खड्का आइसकेको छु र आज तपाईँहरूले स्क्रिनमा देखिसक्नु भएको छ, धेरै नै ब्युटिफुल हुनुहुन्छ, धेरै राम्री हुनुहुन्छ अनि धेरैको मनमा बस्न सफल हुनुहुन्छ डोल्मा यार्मु। उहाँलाई म स्वागत गर्न चाहन्छु, यहाँलाई स्वागत छ।
नमस्ते टाइस्तेले भाइ।
तपाईँ त दिन प्रतिदिन राम्री राम्री हुँदै जानु भएको छ, फेरि आज कोट पनि लाउनु भएको छ, खास के हो कारण?
होइन, एकचोटि राम्री भने सुहाउँथ्यो कि सधैँ राम्री भन्छ, म पताउँदैन रहेछ रे कि।
तपाईँलाई त अब एउटा सदाबहारको त्यो उनै दिने बेला भइसक्यो कि नै, सधैँ तपाईँ जहिले हेरो उस्तै, हामी सानो बच्चा हुँदा पनि त्यस्तै देख्थ्यौँ, मैले पनि त्यस्तै देख्थ्यौँ। खास के हो, के हो यो खास राज बताइदिनुहोस् न।
अब भाइले के भन्नुभयो भने बिहान बिहान 2-3 दिन पानी पर्यो, जाडो जाडो पनि भयो, अलिकति पहिलोचोटि कोट लाएर इन्टरभ्यू दिँदैछ, दर्शकबिन हेर्नुहोस् है। तर किनभने मान्छेले भन्छ खुसी बस्नुहोस्, ह्याप्पी बस्नुहोस्, सम्पत्ति भएर मात्रै मान्छेले ह्याप्पी हुँदैन। म अहिले बिरामी छु, त्यो मसँग 10 लाख पैसा छ, त्यो पैसाले मैले बोकेर लाँदैन नि त, चाहे त इष्टमित्र चाहियो नि त। त्यही भएर अर्कोले खुसी दिनु, खुसी बस्नु भन्छ। तर खुसी छ भनौँ भने म पनि यस्तो आश्रममा आइरहेछ यहाँ मेडिटेसन गर्नेले है। तर पनि सकेसम्म खुसी बस्यो भने कहिले भुँडी देख्दैन भन्छ के मान्छेले।
जस्तै तपाईँलाई आज लक्का जवानको सुटिङको क्रममा हामीले भेट्यौँ एक्कासी होइन, तपाईँ यो विज्ञान जीवन विज्ञानमा आउनु भएको छ, खास यहाँ चाहिँ आएर किन बसिरहनु भएको छ त अहिले यति बेला?
अब यस्तो हो, मान्छे जति राम्री देख्छ नि, जति ब्युटी देख्छ नि, भित्र त्यो छैन रे के। अब हात खुट्टाहरू नसाहरू अब अलिअलि बुढी बुढी हुँदैछ, त्यही भएर चाहिँ मान्छेलाई चाहिँ कसरी के राख्नु पर्यो भने बाहिर मात्रै राम्री बनाउनु होइन नि त। रुख रोपेपछि त पानी त हाल्नु पर्यो नि, बाहिर मात्रै हेरेर भएन, भित्र जरा पनि बाहिर चाहियो नि त। त्यही भएर म यताबाट सुटिङमा आइरहेको थिएँ लक्का जवानको, अनि एकजनाले पो यहाँ चाहिँ यस्तो राम्रो अब भनौँ न योगाहरू सिकाउँछ, तपाईँ त एउटा कलाकार मान्छे फिट राख्नु पर्यो भन्छ। अनि यति नराम्रो त होइन, फेरि दर्शकले नराम्रो सोच्नु हुँदैन। अस्ति एकचोटि मैले के भन्यो भने मलाई अलि सन्चो छैन भन्ने बित्तिकै 100 भरिले चाहिँ प्रे गरेर पठाएछ कि तपाईँ बिरामी हुनुहुँदैन, तपाईँ जस्तो मान्छे हामीलाई चाहिन्छ, तपाईँ हामीलाई हाँसाउँछ भनेर। Thank you दर्शकबिन। त्यही भएर मलाई अलि दिन भयो कि मनमा अलि शान्ति छैन, शान्तिमा खानु नपाउनु होइन, लाउनु नपाउनु होइन, परिवारबाट होइन कि, तर कस्तो एउटा के अब यति राम्रो जीवन अब झन् झन् बुढी हुँदैछ, एक दिन मरेर जाने हो भनेर चाहिँ कसो कसो मनमा त्यतिकै फिल आयो। अनि त्यहाँबाट 2-3 जना भाइ दाइहरूले चाहिँ यहाँ जानु भनेर भनिदियो कि।
हजुर, त्यही भएर यहाँ आउनुभयो।
हजुर, ठाउँ
के यहाँ आएर के योगा सोगा गर्नुभयो कि के गर्नुभयो?
होइन, पहिलोचोटि हेर्नु आएको। अब चाहिँ म ट्राई मारौँ, अब एकचोटि गरेर हेरौँ कस्तो हुने रहेछ। सबैले यहाँ गयो भने शान्ति हुन्छ, मन फ्रेस हुन्छ भन्छ। अनि त्यही भएर चाहिँ हजुर,
यहाँ आउनुभयो। यहाँ जस्तै नि तपाईँको जो भोइस छ नि, बोली एकदम दर्शक श्रोताहरू धेरैले मन पराउनुहुन्छ क्या, तपाईँ बोल्दा नै अर्कै टाइपले बोल्नुहुन्छ क्या। तपाईँलाई त्यसरी लाइभ कसैले भेटेर भनेको छ कि छैन तपाईँको आवाज मलाई एकदम मन पर्यो, तपाईँको बोली एकदम मन पर्यो भनेर त्यसरी भन्नुभएको छ दर्शकहरूले?
कति भन्नुभएछ दर्शकहरूले, किन मैले झुट बोल्नु मिल्दैन, किनभने मेरो च्यानल भनेको सबैले हेर्छ। तपाईँको च्यानल अब पहिले हाम्रो उज्जवल भविष्य टिभी 6 लाख पुगिसक्यो होइन, not like जग, त्यति दर्शकले मन पर्नु भएको छ। त्यही भएर मैले झुट बोल्नु मिल्दैन। अहिले भर्खर मात्रै भनेको तपाईँको आवाज जस्तो सुन्दर हेर्न आएको रे मलाई के, अब कसरी मन पर्यो होला। तर मलाई त आफूले त यति राम्रो जस्तो लाग्दैन, तर 15-16 वर्ष गीत गाउँदाखेरि चाहिँ हेलाम्बुको कोइली भनेर भनिन्थ्यो होइन। तर अहिले त अब अलिकति थाइरोइड भरेर होला, घाँटी पनि अलि स्वर राम्रो छैन, तर पनि सबै अहिले भर्खर मात्रै उहाँहरूले तपाईँको त हामीले त्यो बोली नै मनपर्छ अरे, thank you दर्शक रे के।
सबैकोलाई चाहिँ तपाईँको बोल्नै मनपर्छ।
अब बोल्नै मनपर्छ अरे। तर इन्डियामा एउटा छ नि, लाखौँ गायककार छ, तर एउटा के नाम मैले बिर्सेछ, त्यो हरि होम हरि गीत गाउँछ नि, हो उहाँको चाहिँ एक्स्ट्रा आवाज छ कि जसले पनि मनपर्ने उहाँको, त्यस्तो मध्येमा डोमा ह्योल्मो परे कि जस्तो लाग्यो।
अब तपाईँको यो आवाजबाट एउटा गीत तपाईँको आफ्नै एल्बममा एउटा के अरे मन पर्यो एउटा लामालाई भन्ने गीत जुन गाउनु भएको छ, धेरै दर्शक श्रोताले मन पराउनु भएको छ। अनि मैले नै लिएको इन्टरभ्यूमा पनि धेरै कमेन्टहरू आएको छ कि त्यो गीत सम्बन्धी। त्यही गीत यति बेला दर्शक श्रोताहरूलाई गाएर सुनाइदिनुहोस् न।
दर्शकबिन वाक्क हुँदैन भनेको, जेरी पनि धेरै खायो भने वाक्क हुन्छ नि। अब यो गीत त मैले 24 ठाउँमा त सोही गरिसक्यो, अनि मैले अब यसको भिजुअल नबनाउँदै 5-6 लाख त भ्युस आइसक्यो। अब यही गीत दर्शकलाई मनपर्छ भन्छ, फेरि वाक्क चाहिँ नहुने है।
हुँदैन हुँदैन।
बिरानो हाम्रो यो देशमा है, बिरानो हाम्रो यो देशमा, बसाउँदा बानी धन छैन, नेपाल छोड्नु मन छैन। बसाउँदा बानी धन छैन, नेपाल छोड्नु मन छैन। कुर्कुच्चा छुयो जामाले, मन पर्यो एउटा लामाले, छर्केमा आँखाले नहेर, गाली पो गर्छ कि आमाले, है गाली पो गर्छ कि आमाले। योभन्दा धेरै नगाउँ, म्युजिक भिडियोलाई राख्नु पऱ्यो नि त।
तपाईँले नि यो गीत नि धेरै गाइसक्नुभयो र पनि धेरैले मन पराइरहनु भएको छ। यो गीतको शब्द सङ्गीत कसले लेख्या हो?
यो हामीले एउटा होटेलमा चिया खाने कार्यक्रममा एकजना कान्टु बहिनी भन्ने थियो, हामीहरू झिस्काइ झिस्काइ गाउँदा यो लाई निस्यो। तर यो लाई चाहिँ मैले एउटा बौद्धदेखि स्वयम्भू जाँदाखेरि एउटा बसमा नि सुनेको, जुन बेसीको लामाले भन्ने गीत थियो अरे, त्यसलाई चाहिँ मैले अब घुमाइहालेको। अनि यहाँ हेर्नु न, अब बसौँ भने सरकार यस्तो छ, बाटो यस्तो छ, तर बसौँ भने नि हाम्रो देश यस्तो छ, जाउँ भने नि नेपाल छोड्नु पनि मन छैन के भनेर चाहिँ यो शब्द सङ्गीत सबै म आफै हो सब हजुर लेखेको।
हजुर, आफैले सबै लेख्नुभयो। भर्खरै विदेश पनि घुमेर आउनु भएको छ, पारिवारिक भेटघाट थियो कि आफ्नै सुटिङले केहीले गर्दा जानुभएको थियो कि के थियो बताइदिनुहोस् न।
मलाई चाहिँ अब कति देश मैले प्रोग्राम गरिसक्यो, तर अमेरिकामा म 7 चोटि पुग्यो। तर यसपालि चाहिँ ह्योल्मो कमिटीले बोलाउनु भएको हो मलाई, thank you ह्योल्मो कमिटीलाई। तर त्यही प्रोग्रामको सिलसिलामा मेरो छोराछोरी क्यानाडामा बस्छ, 2 महिना त्यहाँ बस्यो। मेरो कान्छी छोरी हिसी गागा, ऊ त मभन्दा फेमस हो युट्युबको, त्यो चाहिँ जर्मनमा बस्छ। त्यही भएर हामी त्यहाँ गएर 5वटा प्रोग्राम बनाइसक्यो नेपालको फुडको बारेमा नि, एउटा गेम बारेमा। अब फेरि एउटा भिडियो आउँदैछ दसैँको 5-6 दिन अगाडि राख्नेछ, दर्शकबिनहरू त्यो हेरेर यति मन पराउनु हुन्छ मलाई आशा छ। त्यसमा मैले 5वटा क्यारेक्टर गरेछ कि सासुरा, बुहारी, प्ले बोय, हिरोनी, सबै मै म 5वटा क्यारेक्टर।
तपाईँ आफै हुनुहुन्छ, एउटामा आफै हुनुहुन्छ, त्यो चाँडै आउँदैछ।
हजुर, अब त्यही अब 10 दिन दसैँभन्दा 10 दिन अगाडितिर राख्नेछ। अनि यो च्यानल हेर्नुको लागि चाहिँ तपाईँले सब कसरी हेर्नु पऱ्यो भने YESHIGAGA Gaga, Yeshi Gaga भन्ने थिच्नु, सबै प्रोग्राम हुन्छ। पहिले एउटा प्रोग्राम यसो कमेडी भिडियो राखेको झन्डै 10 लाखले हेर्नुभएछ। Thank you. अब किनभने तपाईँहरूको प्रोग्राम त लाखौँले हेर्छ नि, हाम्रो त ह्योल्मोले त यति हेर्दैन, त्यही भएको पनि यति हेरिदिएको पनि धन्यवाद।
तपाईँको फेसबुकमा धेरै म्यासेजहरू आइरहेका हुन्छन् होइन, धेरै दर्शक श्रोताहरूले तपाईँलाई म्यासेजहरू गरिरहेका हुन्छन्, कस्तो कस्तो खालको म्यासेजहरू आउँछ बताइदिनुहोस् न।
मलाई सबैले राम्रो मेसेज आउँछ, किनभने तपाईँको अहिले भिडियोहरू धेरै आएन, टिभी फिल्ममा सिरियलहरू आएन भनेर धेरैले सोध्नुहुन्छ। तर मैले के भन्छु भने सिरियल अहिले धेरै कमी भइसक्यो, सबै फिल्मतिर लागिरहेछ। अब जसले पनि कमाइ चाहियो, जहाँबाट कमाइ छैन भने त्यही पछि दौडेर भएन। त्यही भएर चाहिँ युट्युब हेर्नुहोस्, युट्युबमा डोमा ह्योल्मोलाई कमेडी भिडियो पनि दिइरहेको छ, इन्टरभ्यू पनि दिइरहेको छ, गीत पनि दिइरहेको छ। तपाईँहरू मजाले त्यहाँ हेरिराख्नु होला। म आइरहेछ तर युट्युबमा।
डोमा यार मलाई धेरै केटाहरूले जिस्काउँछन् पनि भन्छन् नि, के हो खास?
अब जिस्काउने त जिस्काइहाल्छ नि, ऊ त्यो फुल राम्रो छ भने मैले भन्दा ऊ त्यो फुल मैले टिपेर पाउन भन्छ नि त होइन।
फुल राम्रो कसले लाउनु मन लाग्दैन, खाना मिठो कसले खानु मन लाग्दैन, तर त्यसमा त अब मिलाउनु पऱ्यो नि। बाहिर राम्रो भएर भएन नि त, उमेर पनि गइसक्यो। यो टाइममा लभ गर्ने त आउँछ त लभ गरेर भएन नि त।
जस्तै नि दिदी, तपाईँलाई चाहिँ म तपाईँसँग बिहे नै गर्छु, I love you भनेर त्यस्ता खालका म्यासेजहरू अनि त्यस्ता खालका प्रेम प्रस्ताव चाहिँ आएका छन् कि छैनन् त?
ओ my God, don't ask me रे के, लट अफ पिपल रे के। तर म के भन्न चाहन्छु भने मैले यो कुरा पहिले पनि गयो, यो लभ भन्ने चाहिँ अहिले युट्युब हेरेर फिल्म हेरेर सिकेको हो। जीवन काट्नेले कति लामो, हाम्रो कुरामा भन्छ नि घोडाको हड्डी लामो मान्छेको लाइफ लामो रे। दुई दिनको मुख हेरेर रामछाया गरेर लभ गर्ने होइन। त्यही भएर चाहिँ यो लभलाई चाहिँ सिरियस नलिनु। एक महिना लभ गर्ने, 2 महिना झगडा गर्ने होइन कि लभ नगर्नु, गरेपछि मर्नेसम्म नछोड्नु रे के।
भनेपछि डोल्मा यार्मुको अहिलेसम्म लभै परेको छैन कि के?
पर्नु पर्नु लाग्यो झैले पनि छुर्छ के।
भनेपछि पर्न पर्न लाग्छ अनि फेरि छुटिहाल्छ, भनेपछि अहिलेसम्म सिङ्गलै हुनुहुन्छ।
अहिलेसम्म सिङ्गलै, दर्शकबिन कोही छ?
ल दिदी, यहाँको महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। लगभग हामी अन्त्यमा छौँ। धेरै दर्शक श्रोताले हेरिरहनु भएको छ, यहाँलाई त धेरै नै माया गर्नुहुन्छ। उहाँहरू दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
उज्जवल भविष्य टिभी टुकी नेपाल हेरिराख्नु भएको दर्शकबिनलाई के भन्न चाहन्छु भने अहिलेसम्म माया गर्नुभएछ, आज माया गरिदिनु। अब त्यो सब्सक्राइब के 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 भन्ने त भन्नै पर्दैन, गरिराख्नु भएको छ होइन। त्यही भएर म पनि तपाईँलाई नयाँ नयाँ कुराहरू दिन चाहन्छु, नयाँ नयाँ अब प्रोग्रामहरू दिन चाहन्छु। मेरो प्रोग्रामहरू युट्युबमा आउँदैछ। अनि तपाईँहरू पनि टेन्सन छ, माइन्ड केही अलिक फ्रेस हुँदैन भने गणेशस्थान, हाम्रो चाबिल गणेशस्थानको पछाडि ओह्रालोमा जीवन विज्ञमा आएर आनन्द लिनु होला। म पनि भोलिदेखि जोइन गर्दैछ। मान्छेलाई आनन्द भयो भने उमेर लामो हुन्छ, आयु लामो हुन्छ अरे। भोलि जीवन रोगले खाइसक्यो भने पैसाले के गर्नु पनि सक्दैन। त्यही भएर तपाईँ हामीले चाहिँ स्वस्थ राख्नुपर्छ। त्यति भन्दै तपाईँलाई पनि thank you, नमस्ते। धेरैचोटि इन्टरभ्यू लिनुभयो, दर्शकले पनि thank you, धेरै हेर्नुभयो अरे।
हस्, thank you.
Thank you.